तपाईँलाई थाहा छ, हिजो झापामा बालेन्द्र शाह आयो र एमाले र स्वतन्त्र पार्टी घन्टीको दोहोरो त्यो पार्टी होइन कि उहाँको एउटा श्रम संस्कृति अथवा श्रम संस्कृति भनेको चाहिँ एउटा संस्कार।
श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटो अन्जुलीमा यसपालि बहुमत दिनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। कति पर्सेन्ट छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा जेसुकै होस्, दलितहरू जेसुकै होस्, उहाँहरूले जातिपाती हेर्दैन, उहाँहरूले भ्रष्टाचार नगर्ने व्यक्ति हो र राष्ट्रवादी नेतालाई भोट दिन्छन्, इमान्दार नैतिकवान व्यक्तिलाई भोट दिन्छन्।
होइन, श्रम संस्कृति पार्टीले छेत्री बाहुनले तपाईँहरूलाई भोट दिन्छ भनेको।
छेत्री बाहुनले लाई के चाहिएको छ भन्दाखेरि जस्तै त्यहाँका जाति समुदायहरूलाई, चाहे छेत्री बाहुन होस्, चाहे राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा जेसुकै होस्, उहाँहरूलाई जाति चाहिएको छैन। उहाँहरूलाई चाहिएको भनेको चाहिँ के हो भन्दाखेरि नि त्यहाँका जन उहाँहरूलाई चाहिएको भने भ्रष्टाचार नगर्ने राष्ट्रवादी नेता चाहिएको छ, त्यो हर्क साम्पाङ हो भनेर उहाँहरूले बुझिसकेको कारणले गर्दा उहाँहरूले जाति हेरेर सहकारी ठगलाई हामी भोट दिँदैनौँ, जाति हेरेर केपी शर्मा, प्रचण्ड र शेरबहादुर देउवाहरूलाई, गगन थापाहरूलाई हामी भोट दिँदैनौँ।
शेरबहादुर देउवाको
हामीलाई देशमा हित काम गर्ने हाम्रो एउटा असल युवा नेता एउटा चाहिन्छ, त्यो हर्क साम्पाङ हो भनेर उहाँहरू झन् लागिराख्नु भएको छ। छेत्री बाहुनहरू उहाँहरू बाहिर निस्क्यो भने घरबाट सोचेर उहाँहरू बसिराख्नु भएको छ।
फागुन 21 गतेको चुनाव नजिकिँदैखेरि राजेश खिम्दुङले पनि उदयपुर 1 नम्बरबाट प्रत्यक्ष उम्मेदवारको टिकट पाएको छ। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। राजेश खिम्दुङ आखिरी को हो त? सहकारीको धरानको एउटा त्यो चोकमा बसेर 3 वर्ष लगातार सहकारीलाई पैसा, पीडितहरूलाई पैसा दिलाउँछु भनेर धरना दिनको दिन बसेको राजेश खिम्दुङ अन्तत अब म शक्तिमा नि पुग्छु भनेर एउटा अठोट गरेर श्रम संस्कृति पार्टी त्यहाँको अध्यक्ष हर्कराज राईले आखिरी टिकटै दियो। उदयपुर 1बाट जित्ने निश्चित भएको छ।
नमस्कार।
अब त युवा नेता भन्नु पर्यो तपाईँले त।
नेता चाहिँ नभन्नु, यो भ्रष्ट नेताहरू देखेर नेता भन्नै मन लाग्दैन मलाई चाहिँ।
अब त युवा नेता त भन्नु पर्यो नि, टिकट पाउनुभयो?
धन्यवाद तपाईँलाई।
पाउनुभएको टिकट
पाइसकेको, मनोनयन दर्ता पनि मैले गरिसकेको छु।
कहाँदेखि पाउनुभएको?
मैले उदयपुर क्षेत्र नम्बर 1 बाट।
होइन, उदयपुरको जनताले तपाईँलाई जिताउँछ?
उदयपुरका जनताहरूले के बुझेका छन् भने उहाँहरूलाई एउटा इमान्दार, नैतिकवान, भ्रष्टाचार नगर्ने पार्टी चाहिएको छ, त्यसमा त्यस्तै खालको उम्मेदवार चाहिएको छ। त्यही कारणले उदयपुर क्षेत्र नम्बर 1 का जनताहरूले अब हामी भ्रष्टाचारीहरूलाई, सहकारी ठगहरूलाई, जनतालाई ढाँट्नेहरूलाई, झुक्काउनेहरूलाई, उल्लु बनाउनेहरूलाई हामी भोट दिँदैनौँ भनेर त्यहाँका जनताहरूले अहिले दाबीको साथमा उहाँहरूले यी कुराहरू गरिराखेका छन्। श्रम संस्कृति पार्टीलाई चुनाव चिन्ह माटो अन्जुलीमा यसपालि बहुमत दिनेछ भन्ने मैले पूर्ण आशा गरेको छु।
तपाईँ घर दैलो जानुभयो?
हामी गइराखेको छौँ, होइन? हामी त्यहाँका जनताले त हामी भ्रष्टाचारीहरूलाई भोट दिँदैनौँ, जनतालाई ढाँट्ने, देश गरिब बनाउने, हामीलाई बेरोजगार बनाउनेहरूलाई हामी भोट दिँदैनौँ।
के भन्छ त्यहाँको जनताले?
यसपालि नेपालका पक्का राष्ट्रवादी, एक रुपियाँ भ्रष्टाचार नगर्ने हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीलाई भोट दिन्छौँ भनेर चाहिँ उहाँहरूले दाबीको साथमा भनिराख्नु भएको छ।
त्यहाँ उदयपुर क्षेत्र नम्बर 1बाट तपाईँ उम्मेदवार प्रत्यक्ष दिँदै हुनुहुन्छ, त्यहाँ कति पर्सेन्ट छेत्री बाहुन छ, कति पर्सेन्ट राई लिम्बू छ?
त्यो अब म जातितिर जाँदिनँ, होइन। जति पर्सेन्ट छेत्री, बाहुन, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा जेसुकै होस्, दलितहरू जेसुकै होस्, उहाँहरूले जातिपाती हेर्दैन, उहाँहरूले भ्रष्टाचार नगर्ने व्यक्ति हो र राष्ट्रवादी नेतालाई भोट दिन्छन्, इमान्दार नैतिक। उनीहरूको काम भनेको जहिले पनि जातिको नाममा राजनीति गर्ने अनि जाति अरू अरू जाति वर्ग समुदायलाई जातिवादी भनेर उता राम्रो मान्छेलाई को साथमा साथ नदिनुबाट रोक्ने, अनि तिनीहरू जतिको फटाको छ। त्यो कारणले जातिवादी भन्नेहरू भ्रष्ट दलालहरू हुन्, ठगहरू हुन्। तिनीहरूको पछाडि नलाग्नका लागि सारा नेपाली जनताहरूलाई म अनुरोध गर्छु र हर्क साम्पाङलाई जातिवादी भन्नु त पाप पो लाग्छ त हो। किन भन्दाखेरि उहाँले पार्टीमा छेत्री बाहुन सबैलाई ल्याइराखेको छ, कसैलाई रोकेको छैन, आउनुहोस् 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 भनिराखेको छ। तर ठग दलालले चाहिँ उनीहरूको मालिकले चाहिँ के हो, भ्रम छरेर रोक्ने काम गरिराखेको छ है। त्यो कारणले गर्दा तपाईँहरू नझुक्किनु है, मेरो अनुरोध छ। यिनीहरूले हाम्रो देश बिगारे, समाज बिगारे, जाति फुटाउने यिनीहरू नै, धर्म फुटाउने यिनीहरू, वर्ग समुदाय फुटाउने यी शासकहरू हुन्। त्यसैको नयाँ रूप आउँदैछ अर्को के अरे के हाम्रो सहकारी ठगहरू आउँदैछ, त्यस्ताहरूलाई पनि भोट नदिनु, झुक्काउँदैछ। के भन्छ, जनताहरू भेडा बन्नु हुँदैन, राम्रोलाई राम्रो भन्नु सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। तर हाम्रो देशमा चाहिँ कस्ता छ भन्दा केही भ्रष्ट ठग दलालले जे बोलो त्यही मान्ने केही व्यक्तिहरू छन्, केही शिक्षित वर्गहरू छन्। तपाईँहरूले समाजमा ठुलो अपराध गरिराख्नु भएको छ। तपाईँहरू होसियार, तपाईँहरूले आफ्नो सन्ततिको भविष्यको निम्ति चाहिँ तपाईँले अपराध काम गरिराख्नु भएको छ है। होसियार रहनु होला है। अब त्यस्ताहरूको हामी भण्डाफोड गर्दै जानेछौँ र जनतालाई सचेत बनाउँदै हामी जानेछौँ है। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले विश्वास गरेर हामीलाई अगाडि बढाउनुहोस्, हामी जनतालाई धोका दिनेवाला छैनौँ। यी दलहरू जति पनि छ विदेशी आइएनजिओबाट अरबौँ अरब पैसा लिएर चुनाव लड्दैछ, फेरि जितेर गइसकेपछि उनीहरूले विदेशीको इसारा पालन गर्नेछ, देश र जनताको हितमा यिनीहरूले काम गर्नेवाला छैन है। यो कुरा चाहिँ बुझ्नुहोस्, धोका नखानु होला। उनीहरूले अरबौँ करोडौँ करोड गाडीमा चढेर अहिले हिँडिराखेका छन् है, भोट पैसा बाँड्ने कामहरू पनि गरिराखेका छन् भन्दैछ है, चुनावमा मासु भात पनि खुवाउँछ भन्दैछ।
तपाईँ त पैसा अनि खुवाएर उनीहरूलाई जितिहाल्छ नि, तपाईँले कहाँ जित्नुहुन्छ?
यिनीहरूलाई
तपाईँसित पैसा छ अब चुनाव लड्ने?
अब हामी के भन्छौँ भने हामी शुद्ध हो, हामी यो देशको के भन्छ, हामी भुइँ मान्छे हो, हामी ठुलो मान्छे होइन। हामी भुइँ मान्छेले भुइँ मान्छेकै कुरा बुझ्छौँ। हामी ठुलो ठुलो दलालहरूको विदेशीको इसारामा यो देशमा काम गर्न चाहँदैनौँ। तिनीहरूबाट एक रुपियाँ पनि हामी सहयोग लिन चाहँदैनौँ र लिँदैनौँ। जनताले सहयोग गर भने गर, त्यही अनुसार हामी एउटा राष्ट्रवादी स्वच्छ पार्टीको रूपमा अघि हामी बढ्छौँ।
अनि राजेश खिम्दुङजी, तपाईँ उदयपुर 1 नम्बर क्षेत्रबाट प्रत्यक्ष उम्मेदवार सांसदको लेभलमा भिड्दै हुनुहुन्छ एमाले, काङ्ग्रेस ठुल्ठुलो पार्टीसँग, रासपा घन्टीसँग होइन? तपाईँले त्यो उदयपुरको जनताले जितायो भने पहिलो काम चाहिँ के गर्नुहुन्छ? के छ एजेन्डा?
पहिलो काम के गर्ने भन्दाखेरि त सबैभन्दा पहिले त त्यहाँका हामीले खानेपानी होइन समस्या कहाँ कहाँ छ, कस्तो कस्तो छ, त्यो हामी पुरा गर्छौँ है। दोस्रो कुरो भनेको बाटोघाटो है, बाटोघाटोको हामी समस्याको समाधान त्यसलाई स्तर उन्नति गर्दै हामी अगाडि बढ्नेछौँ है। त्यसपछि के भन्छ भन्दाखेरि स्वास्थ्य, एउटा गरिबभन्दा गरिबले पनि स्वास्थ्य उपचार गर्न सकोस्। आज हाम्रो गरिब जनताहरू अकालमा मर्नु परेको छ, आफ्नो छोराछोरी अकालमा गुमाइरहनु परेको छ होइन। शिक्षा, एउटा गरिबभन्दा गरिबले पनि राम्रो शिक्षा लिन सकोस्। आज हाम्रो देशमा गरिबले राम्रो शिक्षा लिन सकेको छैन, ठुला बडा अरबपतिले मात्रै, करोडपतिले मात्रै राम्रो शिक्षा लिइरहेछन्, गरिबले लिएको छैन। हो त्यही कुराहरूको हामी व्यवस्था गर्नेछौँ।